दर्शकवृन्द, अहिले 23 वर्षकी रचना झाँक्री सम्पर्कविहीन भएको 24 दिन भयो, तर अहिलेसम्म पनि सम्पर्कमा नआउँदा उहाँको श्रीमान 5 वर्षको छोरी पनि आमासँगै लिएर जानुभएको छ भनेर भन्नुहुन्छ। अहिले गहभरि आँसु पार्दै रोइरहनु भएको छ। सँगै त्योभन्दा पनि कारुणिक कुरा त अझ 3 महिनाको बच्चा हुर्किँदै थियो, गर्भ थियो, यस्तो बेलामा मेरो साथ हुनुपर्थ्यो, उनी कहाँ गइन् होलिन् कि अप्ठ्यारोमा परिन् कि भन्ने जहिले पनि उहाँलाई चिन्ता भइरहेको छ। 3 महिनाको गर्भ पनि छ भन्नुभयो।
हजुर सर, उसले भनेको थियो सर। 6-2 महिना भइसक्यो भनिरहेको थियो, अहिले त 3 महिना भयो सर।
बच्चा त तपाईँकै हो भनेको 5 वर्षको छोरी थिइन्, श्रीमती हुनुहुन्थ्यो,
हजुर सर। छोरीले त्यो अब बाबा बाबा भनेर अब यताउति जान दिँदैन थियो।
हो, तपाईँले चाहिने बुहारी चाहिने एकदम सही पाउनुभयो, तपाईँहरूको बुहारी जस्तो हामी कहीँ देखेको छैनौँ भनेर भन्नुहुन्थ्यो। म खुसी लाग्थ्यो, छाती एकदम चौडा भएर फुल्लिएर आउँथ्यो कि।
खुसी लाग्थ्यो होला
तर अहिले यस्तो भयो होइन, बजार पनि कहीँ नगएको होइन अहिलेसम्म।
अहिलेसम्म।
दाङ आएको भनेको योभन्दा लगभग 4-5 वर्ष पहिला त्यो नातिनी नजन्मँदै होला।
के भयो भाइ भन्नुहोस् त?
24 दिन भयो श्रीमती र छोरी हराएको दाइ।
24 दिन भयो। के हो तपाईँको श्रीमतीको नाम?
हजुर दाइ। रचना झाँक्री सर, अघि झाँक्री सर, थबाङ रोल्पा सर।
तपाईँको नाम चाहिँ के हो? घर चाहिँ कहाँ हो हजुरको? खास गरी तपाईँ उहाँ बेपत्ता हुनु बेला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी बेपत्ता हुनुभएको थियो, केही थाहा छ?
म चाहिँ उता के अरे लुकुमतिर काम गर्न गएको थिएँ सर। अनि आएँ, 1-2 दिन जति सँगै बसेको थियौँ। ऊ के अरे गोठमा थियो, अनि गाउँ नि नझरेर कतिखेर नानीलाई लिएर गएको रहेछ सर।
कति वर्षको छोरी हुनुहुन्छ तपाईँको?
5 वर्ष पुग्यो सर।
5 वर्षको छोरीलाई पनि साथमै लिएर जानुभएको छ?
हजुर सर।
24 दिन भयो। अनि तपाईँले चाहिँ हराइसकेपछि खोजनीतिको लागि कहाँ कहाँ चाहिँ त खबर गर्नुभयो? माइती पक्षलाई फोन गर्नुभयो कि भएन?
गरे हो सर, अब यता नि आएको छैन खै भन्थिन् सर।
उहाँ जानुभयो, बच्चा मात्रै लिएर जानुभएको छ कि अरू केही लिएर जानुभएको?
अरू खै लुगाहरू नि थिएन, अरू नागरिकता नि लगेको थियो, अनि बिहा दर्ताहरू भयो, छोरीको जन्म दर्ताहरू भयो, त्यो सब लगेर गएको छ सर।
मेरो बुहारी भनेको छोराले ल्याइसके ऊ पनि मेरो छोरी हो होइन। म विदेश बस्छु, म आएको लगभग 8-9 महिना जति भयो सर। अनि म गाउँमा जति पनि गाउँलेहरूले मलाई, गाउँलेहरूसँग मेरो भेट हुन्थ्यो। अनि म नातिनासँग होइन दोकान जान्थेँ यताउति होइन, नातिना खेलाउँथेँ नि म होइन, दोकान जाने, चक्लेट बिस्कुट किनिदिने गर्थेँ। अनि त्यतिखेर भन्थे क्या साथी भाइहरूले, गाउँले छरछिमेकले भन्नुहुन्थ्यो मलाई, ओहो यसको मम्मी त गोठमै होला है सर भन्थे सबैले। हजुर हो, तपाईँले चाहिने बुहारी चाहिने एकदम सही पाउनुभयो, तपाईँहरूको बुहारी जस्तो हामी कहीँ देखेको छैनौँ भनेर भन्नुहुन्थ्यो। म खुसी लाग्थ्यो, छाती एकदम चौडा भएर फुल्लिएर आउँथ्यो कि।
खुसी लाग्थ्यो होला
तर अहिले यस्तो भयो होइन, यस्तो होला भन्ने एक अंश पनि सोचेको थिइनँ के। बजार पनि कहीँ नगएको होइन अहिलेसम्म।
अहिलेसम्म।
दाङ आएको भनेको योभन्दा लगभग 4-5 वर्ष पहिला त्यो नातिनी नजन्मँदै होला। अनि त्यो एकदम सिधा होइन, अब खुरुखुरु काम गर्ने, खुरुखुरु खाने त्यति मात्रै हो। अनि त्यही भएर त्यो लाटो इमान्दारको फाइदा कसैले उठायो कि होइन, कसैले उठाएर ललाइ फकाइ गरेर होइन, कतै जाम के गरौँ भनेर ललाइ फकाइ गरेर कसैले चाहिँ नि त्यस्तो अप्ठ्यारोमा पारेछन् भने पनि अब हामीहरूलाई मेरो नम्बर बुहारीसँग पनि छ होइन, फ्यामिलीहरूको सबैको नम्बर बुहारीसँग छ। अनि हाम्रो मसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ क्या, मसँग यस्तो भयो होइन, म त उसको बाउ जस्तै हो नि त होइन, यस्तो भयो उस्तो भयो, तपाईँको छोराबाट यस्तो भयो उस्तो भयो। अब मेरो छोराको गल्ती छ भने त्यो भनिदियो भने फेरि त्यसको फेरि हामीहरू भेटघाट गरौँला होइन, अनि छलफल गरौँला। छोराको गल्ती छ भने त्यही अनुसारको छोराले सजाय पाउँछ। त्यो त्यसमा चाहिँ म चाहिँ मेरो छोराको गल्ती हुन सक्दैन भन्दिनँ, हुन सक्छ होइन सर।
अब बुहारीलाई केही भन्नुहुन्छ घर आऊ भनेर? ल भन्नुहोस् त, बोलाउनुहोस् बुहारीलाई,
घर हुन्छ बुहारी, अब तिमी जहाँ छौ यो हाम्रो इन्टरभ्यू पक्कै पनि देख्नुहुन्छ, जुन कुनामा भए पनि जहाँ भए पनि देख्नुहुन्छ। अब तिमी बुहारी चाहिँ नि जसरी हुन्छ हामीहरूसँग आएर अब घर आउनु पर्यो, अझै केही बिग्रेको छैन।
तिमी घर आऊ।
अब म चाहिँ नि यता गए उता गए, अब यहाँ यो कामले चाहिँ यता गएको हो भनेर भन्नु, त्यसमा हामी केही पनि भन्ने छैनौँ हैन। अनि कतै कहीँ कतै फसेछ भने पनि मलाई चाहिँ नि यस्तो यस्तो मान्छेहरूले फसाएर यस्तो गरेर राखिरहेछन् भनेर चाहिँ नि एक कल मात्रै कल गर्नुहोस्, जुन ठाउँमा छौँ त्यो ठाउँमा चाहिँ हामी लिन आउन तयार छौँ सर।
हजुरको नाम चाहिँ?
मेरो दर्जित रोका मगर एकदम इमान्दार हो हाम्रो बुहारी पनि होइन। यिनीहरूको सम्बन्ध धेरै राम्रो थियो। मैले धेरै पटक यो घरमा पनि आउनु भएको छ। मलाई त्यस्तो लाग्दैन थियो, अब एक दुई दिन रिसले होला भन्ने लागिरहेको थियो, तर यति धेरै समयसम्म चाहिँ उहाँ चाहिँ भेटिनु भएन। अहिले पनि चाहिँ लापता जस्तै सम्पर्कविहीन हुनुहुन्छ होइन। अब दाइले भनेअनुसार चाहिँ उहाँले चाहिँ अब खोज्ने चाहिँ अब इलाका प्रहरी कार्यालयमा पनि उजुरी दिनुभएको छ, खोज तलासको लागि चाहिँ निवेदन दिनुभएको छ। नाइटमा गाडी चढेर घोराइसम्मको चाहिँ त्यो पछि अनुसन्धान गर्दाखेरि घोराइमै झऱ्यो भन्ने खालको चाहिँ सूचना चाहिँ सामान्य त्यो हो, वास्तविकता के हो थाहा छैन होइन, त्यो आछ। उसले के पनि भन्छ भने अब चाहिँ जहाँ भए पनि नानीको धेरै माया लागिरहेछ, अब सबै दुईटैको माया लागिरहेछ होइन। सम्पर्कमा कमसेकम के खास के भयो, मबाट कमी कमजोरी भएको खण्डमा पनि होइन मैले चाहिँ अब फेरि छलफल नै गरौँला, राम्ररी सम्पर्कमा आउनुभयो भने भन्ने खालको गर्नुभएको छ। त्यस्तो चाहिँ तिटो पिरो त्यस्तो चाहिँ झैझगडा त्यस्तो भएको होइन भन्ने कुरा चाहिँ मलाई भन्नुभयो।
श्रीमती हराउनु भयो, श्रीमतीले अझ आफ्नो सानो छोरीलाई पनि लिएर जानुभयो, त्यो मध्येमा गर्भमा पनि बच्चा थियो भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन?
बाबुले चाहिँ अब बुहारीले आफै नै भन्नुभयो अरे होइन, बच्चा पनि छ भन्ने खालको कुरा गर्नुभयो अरे। वास्तविकता अब त्यो
यो बेला त झन् श्रीमानले केयर गर्ने समय हो, आफन्तीले केयर गर्ने समय हो। यसरी बेपत्ता हुँदाखेरि तपाईँहरूलाई पनि पक्कै चिन्ता छ। के भन्नुहुन्छ सर यदि उहाँले हेर्दै हुनुहुन्छ भने?
नानीलाई सकभर अब बाबुसँगै सम्पर्कमा नभए पनि हामी छौँ होइन, अभिभावकहरूसँग चाहिँ सम्पर्क गरेर हामी कहाँ आएर उहाँको कुरा राख्न सक्नुहुन्छ। नानी चाहिँ अब मेहनती इमान्दार, हाम्रो बुहारी चाहिँ धेरै इमान्दार नै थियो मलाई जहाँसम्म लाग्छ। म टाढै भए पनि कहिलेकाहीँ हाम्रो घरमा आउँदाखेरि त्यसले गर्दाखेरि नानी चाहिँ घरमै जाने त्यस्तो चाहिँ डर होइन, त्यस्तो चाहिँ अब झगडै भएको या केही भएको भए पनि हामी कहाँसँग आएर सम्पर्क गरेर यस्तो भयो उस्तो भयो भनेर हामीसँग कुरा गर्नुभयो भने, हामीसँग सम्पर्क गर्नुभयो भने हामी उहाँहरूलाई बसाल्छौँ होइन। कहाँनिर के हो बाबुलाई हामीले सम्झाउने कुरा आफ्नो ठाउँमा छ, त्यतिसम्म चाहिँ हामी गर्छौँ। र बाबु नानीलाई तपाईँ अब के अरे हेरिराख्नु भएको छ भने म अनुरोध गर्दछु, म चाहिँ घोराइमै छु, मसँग सम्पर्क गर्दाखेरि ठिकै हुन्छ भन्ने चाहिँ अनुरोध गर्दछु।
अहिले उहाँ यसरी 24 दिनसम्म नभेटिँदाखेरि तपाईँहरूलाई चाहिँ मेन कुरा के को डर छ सर?
मलाई त केही घटना नहोस्, सानो नानीलाई लगेर लापता हुनुभएको छ, घटना केही पनि नहोस्। 22-23 वर्षमा अब यिनीहरू अलिक परिपक्वता पनि छैन, कहीँ बाहिर कहीँ केही समस्या भएको खण्डमा पनि उनीहरूलाई हामीले सम्झाउने अब एउटा खालको होला। तर पीडा चाहिँ भित्री चाहिँ मनभित्रैदेखि चाहिँ यिनलाई पीडा छ। सानो नानी, त्यसमा पनि 3 महिनाको गर्भ चाहिँ होइन, पेटमा बच्चा भएको भन्ने कुरा छ। सकभर आउनु नानी, कहीँ कतै यो चाहिँ भिडियो तिमीले हेरिरहेको छौ भने हामीसँग सम्पर्क गरेर आउनु। डराउनु पर्ने केही पनि छैन होइन, डराउनु पर्ने केही पनि छैन।
अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका अध्यक्ष हाम्रो दिलाराम सर पनि हामीसँगै हुनुहुन्छ। भाइले भनिसकेपछि के गर्न सक्छौँ सर, हामीले पनि पहल गरिरहेछौँ, तर उहाँ बहिनी भेटिनु भएन भनेर भन्नुभयो। अहिले आफै पनि पीडित भाइसँग हुनुहुन्छ। सर नमस्कार अनि स्वागत छ।
नमस्ते, धन्यवाद भुवन सर। यो अभि भाइ चाहिँ विशेष गरी हाम्रै रोल्पाली सेवा समाजको केन्द्रीय सल्लाहकार विपिन झाँक्री सरको छोरा हुनुहुन्छ, उहाँको सुपुत्र। त्यो भएको कारणले मलाई विपिन सरले चाहिँ फोन गर्नुभयो मलाई एक हप्ता पहिले, दिलराम सर मेरो बुहारी चाहिँ सम्पर्कविहीन भएको लगभग झन्डै 2 हप्ता क्रस भइसक्यो, अझै पनि केही पत्ता लागेको छैन, कहीँ अब कसरी हुन्छ खोज्नु पऱ्यो भनिसकेपछि ठिक छ सर, हामी गर्नुपर्ने के गर्ने गर्छौँ भन्ने आफन्तहरू सबै लाग्नुभएछ। भइसकेपछि अब स्वाभाविक कुरो हो, अब माइती पक्षबाट पनि छोरी कहाँ गयो भने टनाव गर्ने होइन, उहाँहरू पनि टनाव गरिरहनु भएको रहेछ। अनि मैले बुझेँ उहाँ भाइले भने चाहिँ अघि चाहिँ भने चाहिँ उहाँहरू विपिन सरहरू चाहिँ घरमा हुनुहुन्थेन अरे होइन, उहाँले आफ्नै ठाउँमा ठुलो घर बनाइरहनु भएको छ। उहाँ अब त्यो नानी किन यस्तो गरिरहनु त्यो थाहा भएन। उनी चाहिँ बाबु उहीँ घरमै हुँदाखेरि स्कुलबाट नै नानीलाई टिफिनसहित लिएर फरार हुँदै गर्दाखेरि उहाँहरूले कहीँ जानुभयो होला भने अर्को दिन त त्यसै दिन उहाँहरूले पुलिसमा त जानकारी दिनुभएछ।
तर आउँछ कि भन्ने कुरा नआइसकेपछि फेरि हामीलाई जानकारी गरेपछि के गर्न सकिन्छ भनेपछि मैले तपाईँहरूसँग सम्पर्क गरेको हो। र यो पछिल्लो अवस्थामा यदि नानी चाहिँ कसैको लहलहमा लागेर गएको छ भने पनि भाइले अघि नै भनिसक्नुभयो, आउनु बस्न मन छैन अरूसँग बरु अलग हौँला, तर पनि यसरी नजाऊ भनेर भन्नुभएको छ। विपिन सर एउटा आफ्नै समाजसेवी मान्छे हो। उहाँले हिजो करोडौँ रुपियाँ दुनियाँलाई सहयोग गरेका मान्छे हो र उहाँले प्रष्ट रूपमा चाहिँ लगभग 5 तलाको घरकै बाबुको घर 5 तला घर छ थबाङमै, सबभन्दा टप घर उहाँकै होला। त्यत्रो सम्पत्ति छोडेर कसैको लहलहमा लागेर गएको छ भने पनि फर्केर आउनु नानी। अब लगभग 17 वर्ष उमेरमा सानो उमेरमा विवाह गऱ्यो, तर अब सोच्ने अवस्था भइसकेको छ होइन। अहिलेको अवस्थामा कसैले लहलहमा फकाउन सक्छन्, त्यो लहलहमा नलागेर अथवा के कसैको समस्या परेर गयो भने पनि अथवा केही हो भने पनि हामीसँग सम्पर्क गर। यो अहिलेको युगमा मान्छे कहाँ कहाँ बाहिर बाहिर गएको मान्छे पनि त होइन, अब इन्टरपोल लगाएर हामी झिकिरहेको छौँ भने झन् नेपालभरि अथवा जाने भनेको हामी चाहिँ विशेष गरी महिलाहरूले लाने भनेको कि त नेपालको कहीँ कुना काप्चामा कि भने भारतमै हो। भारत र नेपालको जहाँ भयो भने हामी भेटाउन चाहिँ सक्ने सजिलो हुन्छ, सकिन्छ। बरु त्यो अवस्थामा ल्याएर कसैले चाहिँ भयो भने झन् झन् गाह्रो हुन्छ। बरु जस्तो जे भए पनि अहिले चाहिँ पक्कै नम्बर अझ स्क्रिनमा आउँछ, कहिलेकाहीँ नानीले चाहिँ आफ्नो लोग्नेको नम्बर त थाहा छ होला, लोग्नेलाई फोन गर्ने अथवा के अप्ठ्यारो छ भने पनि अब चाहिँ थाहा पाएर सम्पर्कमा आएर हामी चाहिँ सहजकर्ता गरिदिन्छौँ। तपाईँको इच्छा बस्ने इच्छा छैन भने पनि बरु कानुनी रूपमा बरु अलग भएर तपाईँ जानुहोस्, किनकि अब त उहाँहरूको गाह्रो यो अवस्थामा चाहिँ उहाँ यस्तो आफ्नो श्रीमानलाई चाहिँ यस्तै रुवाएर जानु राम्रो चाहिँ होइन।